नमस्कार, म मदन खाती अनि हामी यति बेला कोरोना विरुद्धको अभियानमा छौँ। यस अभियान मार्फत यहाँहरूलाई हामी लगातार कोरोना सम्बन्धी पछिल्लो घटनाक्रमको विषयमा त जानकारी गराइराखेका छौँ नै र यसको आर्थिक, राजनैतिक, सामाजिक, मनोवैज्ञानिक प्रभावहरूको पनि विश्लेषण गरिराखेका छौँ। र सर्वप्रथम अब यहाँहरूलाई म अहिलेसम्मको अवस्था के छ भन्ने विषयमा सरसर्ती एकचोटि विश्वव्यापी तथ्याङ्कहरू के रहेको छ त्यो जानकारी गराउँछु। अहिलेसम्म 18,53,435 सङ्क्रमित देखिएका छन् संसारभरि र 1,14,253को मृत्यु भएको छ र कोरोनालाई जित्दै 4,23,721 भने यति बेला सामान्य जीवनमा फर्किसकेका छन्। यो पछिल्लो अवस्था यहाँहरूलाई मैले जानकारी गराएँ र अहिलेसम्म सबैभन्दा बढी सङ्क्रमित देखिएको अमेरिकामा देखिएको छ। 5,60,433 सङ्क्रमित देखिएका छन् र सबैभन्दा बढी मृत्यु हुने पनि अमेरिकामै रहेको छ। अमेरिकामा 22,115 नागरिकको मृत्यु भएको छ। यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ। यो संसारभरकै तथ्याङ्क यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ र अमेरिकापछि प्रभावित हुनेमा स्पेन रहेको छ। स्पेनमा 1,66,831 सङ्क्रमित देखिएका छन्। त्यस्तै गरी इटालीमा 1,56,363, त्यस्तै गरी फ्रान्समा 1,32,591, जर्मनीमा 1,27,854, संयुक्त अधिराज्य बेलायतमा 84,279 सङ्क्रमित देखिएका छन् भने चीनमा 82,160 रहेका छन्। यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले अद्यावधिक गरायौँ। यो विश्वव्यापी तथ्याङ्क थियो र अब नेपालको अवस्था के छ र नेपालमा के भइराखेको छ भन्ने विषयमा जानकारी गराउनको लागि यति बेला हामीसँग संवाददाता ऋषि खतिवडा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ऋषि, जानकारी गराउनुहोस्, के छ नेपालको पछिल्लो अवस्था?
2077 सालको पहिलो वर्ष वैशाख 1 आज हिजो 3जना वीरगञ्जमा 3जना नयाँ सङ्क्रमित भेटिएसँगै नेपालमा कुल 12 सङ्क्रमित भेटिएका छन् कोरोनाबाट र अहिले उनीहरू विभिन्न अस्पतालहरूमा उपचाररत धनगढी अस्पतालमा हुनुहुन्छ। काठमाडौँमा भेटिएका 3जना मध्ये 2जना अहिले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत हुनुहुन्छ। 3जना राजधानीमा भेटेका मध्ये 1जना भने घर फर्किसकेको अवस्था हो मदन। र बागलुङमा 2जना पनि धौलागिरी अस्पतालमा उपचाररत हुनुहुन्छ भने पर्सामा भेटिएका हिजोका 3जना भारतीय नागरिक कोशी अस्पतालमा उपचाररत हुनुहुन्छ मदन यति बेला।
त्यसै गरी अहिलेसम्म परीक्षण चाहिँ कतिको भइसकेका छ, यो विषयमा चाहिँ तपाईँसँग तथ्याङ्क के छ? यो कोरोनाको विषयलाई लिएर सरकारले जारी गरेको तथ्याङ्कको पछिल्लो अद्यावधिक अवस्था के छ, अद्यावधिक गराउनुहोस् न।
पक्कै पनि मदन, पछिल्ला दिनहरूमा परीक्षण गर्ने दर केही तीव्र बनाइएको देखिन्छ र हिजो आइतबार मात्रै करिब 900 जनाको परीक्षण गरिएको छ र हालसम्म नेपालमा 5148 जनाको चाहिँ परीक्षण गरिएको छ, जसमध्ये 12 जना मात्रै कोरोना सङ्क्रमित देखिएको, कोरोना पोजिटिभ देखिएको छ मदन यति बेला।
त्यस्तै गरी राजधानीको अवस्था के छ अहिले?
पक्कै पनि मदन, पछिल्ला दिनहरूमा हिजो मात्रै वीरगञ्जमा 3जना नयाँ सङ्क्रमित भेटिसकेपछि देशै एक तरिकाको सशङ्कित बनिसकेका छन् र आतङ्कित पनि बनिरहेका छन् मानिसहरू, जनताहरू। पक्कै पनि सरकारले घोषणा गरेको लकडाउनको आज 19औँ, 20औँ दिन, 21औँ दिन पुगिसक्दा, 20औँ दिन पुगिसक्दा पनि यस राजधानी सुनसान देखिन्छ। तर पनि यहाँ अलिकति पेलेरै जाउँ भन्ने खाले मानसिकताको विकास भइरहेको छ। यसलाई भने आम सर्वसाधारण सवारी चालकहरूले बुझिदिनुपर्छ। दैनिक रूपमा मैले प्रहरी र ट्राफिक प्रहरीसँग जानकारी लिँदा 300 भन्दा बढी सवारी पक्राउ पर्ने र 2000 भन्दा बढी व्यक्तिहरू पक्राउ परी सडकमै उनीहरूलाई लिई उनीहरूलाई 2 घन्टा त्यहीँ प्रशिक्षण दिई ननिस्कन आग्रह गर्दै प्रहरीले छोड्ने गरेको जानकारी गराइरहेको छ मदन।
हस्, जानकारीको लागि धन्यवाद ऋषि। उहाँ हुनुहुन्थ्यो संवाददाता ऋषि खतिवडा र उहाँसँग हामीले नेपालको पछिल्लो अवस्थाको विषयमा जानकारी प्राप्त गऱ्यौँ र उहाँले दिएको जानकारी अनुसार अहिलेसम्म नेपालको कुराकानी गर्दाखेरि 5184को परीक्षण गरिएको छ र त्यसमध्ये 12 जनामा सङ्क्रमण देखिएको छ। 12 जनामध्ये एकजना निको भएर सामान्य अवस्थामा फर्किसकेको बताइएको छ भने 11 जनाको यति बेला उपचार भइराखेको, उनीहरूलाई आइसोलेसनमा राखेर उपचार गरिराखेको भनेर बताइएको छ र उनीहरूको स्वास्थ्य अवस्था पनि ठिकठाक रहेको भनेर बताइएको छ। यो पछिल्लो तथ्याङ्क यहाँबाट हामीले प्रस्तुत गऱ्यौँ र अहिलेसम्म 85 जना आइसोलेसनमा रहेका छन्।
र यो नेपालभरिको तथ्याङ्क हो। त्यस्तै गरी काठमाडौँमा र काठमाडौँ बाहेक अन्य स्थानहरूमा पनि यो लकडाउनलाई प्रभावकारी गर्नको लागि स्थानीय प्रशासनदेखि सम्पूर्ण राज्य व्यवस्था नै लागिरहे पनि केही ठाउँमा भने लकडाउनको प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसकिराखेको अवस्था पनि देखिएको छ, जसले गर्दाखेरि जुन कोरोनाको सङ्क्रमण विरुद्धको अभियान अथवा रोकथामको जुन अभियान छ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि अथवा त्यसले थप जोखिम निम्ति आउन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नागरिकहरू अन्त भन्नलाई सजिलो छ घरभित्रै बस्ने अथवा सुरक्षित हुने भन्न, तर त्यो बसिराख्नको लागि आफैमा पनि चुनौतीपूर्ण छ। त्यो कसरी बस्ने, के गर्ने, यो समयमा आज 21 दिन पुगिसकेको छ। लकडाउनकै कुराकानी गर्दाखेरि पनि यो 21 दिनसम्म पनि अब कसरी गर्ने, के गर्ने भन्ने प्रश्नहरू चाहिँ आइराखेको छ र अझै यो बढ्न सक्ने सम्भावना प्रचुर मात्रामा देखिएको छ। सरकारका जिम्मेवार अधिकारी प्रधानमन्त्री स्वयंले पनि अथवा प्रधानमन्त्रीलाई नै उद्धृत गर्दै आइराखेका विभिन्न समाचारहरूले बताइराखेको पछिल्लो अवस्था अनुसार चाहिँ लकडाउनलाई अझै प्रभावकारी ढङ्गले लम्ब्याउने नै कोरोनाबाट बच्नको लागि उपयुक्त माध्यम भएको भनेर पनि बताइएको छ। यद्यपि यो विषयमा धेरै कुराहरू पछिल्लो समय आइराखेका छन्, धेरै कोणबाट कुराहरू आइराखेका छन्। यो विषयमा यसको आर्थिक प्रभावको विषयमा, यसको राजनैतिक प्रभावको विषयमा, यसको सामाजिक मनोवैज्ञानिक प्रभावको विषयमा, सांस्कृतिक प्रभावको विषयमा अहिले बिस्तारै कुराहरू खुल्दै आइराखेको छ र ती प्रभावहरूको विषयमा पनि यहाँहरूलाई हामीले यो विषयका जानकारहरूसँग संवाद गर्दै सम्भव भएसम्म यहाँहरूलाई हामी बुझाउने प्रयास गरिराखेका छौँ र ती विश्लेषणहरू पनि यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। र सबैभन्दा बढी त अहिले सरकारले आम नागरिकको जीवन सुरक्षालाई पहिलो स्थानमा राखेको छ र त्यसपछि अर्थतन्त्रलाई कमभन्दा कम प्रभाव पुगोस् अथवा क्षति पुगोस् भन्नको लागि त्यतातर्फ पनि केन्द्रित भइराखेको देखिएको छ र हामीहरू पनि यहाँहरूलाई लगातार त्यो विश्लेषणहरू पनि प्रस्तुत गरिराखेका छौँ। र हिजो मात्र नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग संवाद गर्दै गर्दाखेरि पनि उहाँको पनि भनाइ भनेको जसरी हुन्छ अर्थतन्त्रमा क्षति कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसतर्फ नेपाल राष्ट्र ब्याङ्क लागिराखेको र त्यसको साथसाथमा अब जति पनि वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरू छन् उनीहरूले ती गन्तव्य मुलुकमा रोजगारीको अवसर गुमाउँदै गर्दाखेरि अन्तत उनीहरू नेपाल फर्किएर आउने र नेपाल उनीहरू फर्कँदै गर्दाखेरि त्यसलाई त्यो एउटा चुनौतीको रूपमा, समस्याको रूपमा नभएर अवसरको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि आजको दिनमा नेपाल राष्ट्र ब्याङ्क लगायत अन्य संस्थाहरूले सोचिराखेको भन्ने कुरा पनि आइराखेको थियो। र यो पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कसँग पनि एउटा त्यो दबावको स्थिति पनि रहेको छ, जसले कर्जा लिइराखेका छन् उनीहरूले त्यो ब्याजमा केही प्रतिशत घट्नुपर्ने भन्ने कुरा आइराखेको छ। र अर्कोतर्फ राष्ट्र ब्याङ्क र विभिन्न वित्तीय संस्थाहरू भने ब्याङ्क क्षेत्रको जुन नाफाको अवस्था छ त्यसमा चाहिँ निकै त्यो घट्नु नहुने भन्ने कुरातर्फ पनि उनीहरू सचेत भइराखेको अवस्था छ। भनिसकेपछि यो सम्पूर्ण प्रक्रियाले हाम्रो वित्तीय क्षेत्रको के के प्रभाव परिराखेको छ र त्यहाँ पर्न सक्ने प्रभावले अर्थतन्त्रको अन्य प्रभावमा के हुन्छ भन्ने विषयमा पनि हामी यहाँहरूलाई विश्लेषण गरिराखेका छौँ। अब भने यहाँहरूलाई हामी अहिले जुन कोरोनाको प्रभाव देखिराखेको छ यसले गर्दाखेरि अहिले पछिल्लो समय अब विश्वमा कुन चाहिँ शक्ति अथवा सुपर पावरको रूपमा, महाशक्तिको रूपमा कुन देश आउँछ भन्ने प्रश्न पनि आइराखेको छ र धेरै कोणबाट अब चीनलाई चाहिँ महाशक्तिको रूपमा उभ्याइएको छ भने अमेरिकाको जुन शक्तिको कुरा हिजोको दिनमा गरिन्थ्यो त्यो चाहिँ क्रमशः क्षयीकरण हुँदै गएको भन्ने कुरा पनि आइराखेको छ। यथार्थ के हो, अहिलेको अवस्था के हो, विगतमा यस्तै महामारी हुँदै गर्दाखेरि त्यसले जुन महाशक्ति स्थानान्तरणमा के भूमिका खेलेको थियो भन्ने विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्र प्राध्यापन गराउनुहुने सहप्राध्यापक दीपक गजुरेल हाम्रो प्रत्यक्ष सम्पर्क हुनुहुन्छ। दीपकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अहिले कसरी हेरिराख्नु भएको छ यहाँले चाहिँ यो समग्र जुन कोरोनाको प्रभाव, यसको विश्वव्यापी प्रभावको त्यो राजनीतिमा परिराखेको प्रभाव अथवा महाशक्ति नै अब परिवर्तन हुन सक्ने भन्ने अड्कलबाजी पनि चलिराखेको छ र यो कोरोनाको जुन अहिले लकडाउनको स्थिति छ अथवा अहिले कहरको स्थिति छ, यसपछिको राजनीतिक जुन सरगर्मी अथवा कूटनीतिक सरगर्मी चाहिँ कस्तो देख्नुहुन्छ, के छ?
मदनजी, यो जटिल जटिल प्रश्न हो। अहिले नै फ्याट्टै यस्तै हुन्छ भन्न सक्ने अवस्था त छैन, तर स्थिति हेर्दाखेरि अहिले अघि यो कोरोनाको अवस्था आउनुभन्दा अगाडि हामी जुन अवस्थामा थियौँ त्यही अवस्थामा हामी रहँदैनौँ, यो चाहिँ पक्का हो। भनेको विश्व सम्बन्ध जुन छ नि, एउटा हामी एउटा वर्ल्ड अर्डर भन्छौँ, ग्लोबल वर्ल्ड अर्डर। विश्वमा एक प्रकारको सम्बन्धहरू हुन्छन्। तपाईँले धेरै अगाडिको हेर्नुभयो भने, अलि अलि अगाडिको हेर्नुभयो भने साम्राज्यवादी शक्तिहरूको एउटा अवस्था थियो, त्यसपछि अर्को थियो एउटा देशले विश्वमा साम्राज्य चलाएको थियो, त्यसपछि राष्ट्रिय राज्यहरू आए। विश्वयुद्धपछि, तपाईँको दोस्रो विश्वयुद्धपछि युरोपको महाशक्तिहरू समाप्त भए, दुईटा महाशक्ति आए, सोभियत युनियन र युनाइटेड स्टेट्स। त्यो पनि सोभियत युनियन पनि सकिएपछि 1991 पछि तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, सबैलाई थाहा छ, युनाइटेड स्टेट्स मात्रै विश्वको एउटै महाशक्ति राष्ट्रको रूपमा उदय भयो। अहिले आएर सफ्ट पावरमा चाइनाले विश्व महाशक्ति बन्छ कि भन्ने एक थरीले प्रोजेक्सन गरेका छन्। मलाई त्यो लाग्दैन। एउटै वाक्यमा मैले दिन्छु, चीनले वा रुसले अथवा अमेरिका बाहेक अरू कुनै एउटा देशले अहिलेकै अवस्थामा अमेरिकालाई सिधै दिएर त्यसलाई टेकओभर गरेर अर्को महाशक्ति, एकल महाशक्ति बन्ला भन्ने कुनै हालतमा म चाहिँ देख्दिनँ। एउटा अमेरिकालाई तल पारेर माथि जाने मात्र होइन कि अमेरिकासँग प्रतिस्पर्धा गर्ने अवस्थामा पनि विश्वका कुनै पनि देश कम्तीमा अर्को 20 वर्षलाई छैनन्। कम्तीमा अलिकति अध्ययन गरेर डेटा एनालिसिस गर्ने हो भने 50-100 वर्षलाई कसैले पनि अमेरिकालाई नजिक पनि पुग्न सक्दैनन्, उसको प्रतिस्पर्धीहरू धेरै पछाडि छन् एउटा शक्तिको हिसाबले, आर्थिक शक्ति।
तर आजको दिनमा आइराखेको कुरा चाहिँ जुन कोरोना विरुद्धको अभियान अथवा कोरोना विरुद्धको जुन लडाईँको स्थिति छ त्यसमा चाहिँ चीनले जसरी आफ्नो देशमा कोरोनालाई नियन्त्रण गर्न सक्यो त्यो स्थिति चाहिँ पश्चिमा देश जहाँको स्वास्थ्य व्यवस्था एकदमै मजबुत भनिया देशहरूमा पनि उनीहरूले त्यो गर्न नसक्दै गर्दाखेरि अथवा चीनसँग नै त्यो सहयोग मागिराखेको, अपेक्षा गरिराखेको देख्दाखेरि चाहिँ होइन अब त चीन नै महाशक्ति भएर उदाउँछ कि क्या हो भन्ने खालको स्थितिको त निर्माण भएको भनेर विश्लेषण हुन्छ नि।
यो एक थरीले गर्न पाउँछन्, त्यो खालको विश्लेषण गर्न अधिकार छ, मान्छेलाई स्वतन्त्रता छ, ठिक छ। तर मदनजी एउटा कुरो ख्याल गरौँ, तपाईँ हामी दुईटा धारमा चलेका छौँ संसारका मानिस। एउटा चाहिँ यस्तो खालको सरकार सबैभन्दा राम्रो जुन सरकारले अधिकतम शासन गर्छ, नागरिकको जीवनको प्रत्येक पक्षमा ध्यान दिन्छ, त्यो चाहिँ सरकार राम्रो भन्ने एउटा दर्शन छ। यो खास गरेर कम्युनिस्ट देशहरूमा चलेको छ, इन्क्लुडिङ चाइनामा त्यो छ। अर्को एउटा धार छ, यस्तो सरकार राम्रो जसले नागरिकको जीवनमा न्यूनतम मात्रै हस्तक्षेप गरोस्, नागरिक आफैले स्वतन्त्र रूपमा आफै बाँच्नुपर्छ, जसलाई हामी उदारवाद भन्ने गर्छौँ। तपाईँ ख्याल गर्नुहोस्, पश्चिमले प्रत्येक नागरिकको व्यक्तित्वलाई, प्रत्येक व्यक्तिको स्वतन्त्रतालाई महत्त्व दिन्छ। तपाईँ ख्याल गर्नुहोस्, पश्चिम युरोप र अमेरिकाका देशहरू यस्ता देश हुन् जहाँ सरकारले अत्यन्तै कम काम गर्छ। त्यहाँ सडक सरकारले बनाउँदैन, हवाईजहाज सरकारले चलाउँदैन, अखबार चलाउँदैन, स्वास्थ्य सेवा अत्यन्तै कम सरकारले हेर्छ, बाँकी मोनिटर गर्छ, तर कानुन बनाएर निजी क्षेत्रलाई दिएको छ। तपाईँ हामीलाई थाहा छ, सबै काम हो मनपरी स्वतन्त्र रूपमा गर्न पाऊँ भनेर हामी स्वतन्त्रतालाई बढी माया गर्ने पश्चिमाहरू। यतिखेर आएर सरकारले मलाई उपचार गरिदिएन, मलाई औषधि दिएन, मलाई भेन्टिलेटर दिएन, मलाई लाग्दैन यो भन्ने अधिकार त्यहाँको स्वतन्त्रता प्रेमी नागरिकहरूसँग छ। ख्याल गरौँ, हामीले उदारवाद भनेर निजीकरण भनेर जम्मै निजी क्षेत्रलाई दिइसक्यौँ। निजी क्षेत्र भनेको कुन क्षेत्र हो भन्दा कर्पोरेट सेक्टर, जसले व्यापार गर्छ नाफाको लागि मात्र, सेवा गर्दैन। वस्तु देओस् सेवा देओस् त्यसले नाफा गर्छ। नाफा छ भने अस्पतालले भेन्टिलेटर किनेर राख्छ 50,000 पनि, यदि नाफा छैन भने राख्दैन। त्यसैको परिणाम अहिले त्यहाँको जनताले स्वतन्त्रताको बदलामा भोग्नु परेको भनेर मैले बुझेको छु। यसको मतलब त्यो प्रणाली
भनिसकेपछि यहाँले जे भनिराख्नु भएको छ नि यसको आधारमा अब जुन प्रकारको सिद्धान्त बोकेर, जुन प्रकारको राजनैतिक चिन्तन बोकेर त्यस अनुसार चाहिँ हामीले हाम्रो राज्यको निर्माणदेखि लिएर राज्य कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ पश्चिमाहरूको जुन मोडल थियो नि, यहाँले पनि उल्लेख गर्नुभयो जुन नव उदारवाद, त्यो चाहिँ अब त्यो प्रकारको विचारधारा चाहिँ यो पछि कोरोनाको कहर पछिको अवस्थालाई हेर्दाखेरि चाहिँ त्यो विचारधारा थप क्रमशः कमजोर हुँदै जाने र राज्यले नै स्वास्थ्यको प्रत्याभूतिदेखि शिक्षाको प्रत्याभूतिदेखि होइन सम्पूर्ण कुरा राज्यले सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ थप मजबुत हुँदै जाने देख्नुहुन्छ कि यो चाहिँ यही अहिलेको अवस्थामा चाहिँ बहसमा हुने, पछि चाहिँ जे छ यही स्थिति नै निरन्तरता पाउँछ?
मलाई लाग्दैन। त्यो उदारवादलाई अब छोडौँ र सरकारले नै सबै कुरो गर्नु परोस् भनेर त्यहाँको ती देशका समाजका मानिसहरूले त्यो बाटो जान्छन् भन्ने मलाई लाग्दैन।
यसको मतलब सम्पूर्ण राज्यले सबै कुरा जीवधन सरकारी दाल भात तरकारी भने जस्तो शैलीमा जुन एउटा कम्युनिस्ट शासन व्यवस्थामा हुन्छ त्यो बाटोमा पश्चिमा जानेवाला छैन। हेर्नुहोस्, स्वतन्त्रता प्यारो छ। एउटा कुरा ख्याल गर्नुहोस्, आजभन्दा 100 वर्ष अगाडि 1918-19मा को इस्वी सम्वतमा पनि ठुलो महामारी आएको थियो, स्पेनिस फ्लू भनिएको थियो, धेरै करोड संसारमा मरेका थिए। अहिले त केही पनि भएको छैन। यो तपाईँको के पनि होइन, यो सुरुवात पनि नहोला त्यो बेलाको तुलना गर्ने हो भने। त्यस बेला पनि यो प्रश्न उठेको थियो, 102 वर्ष अगाडि पनि, 101 वर्ष अगाडि पनि प्रश्न उठेको थियो राज्यले गर्नुपर्छ भनेर। तर एउटा कुरा के भयो भने 1918-19 को सङ्कट जुन थियो, ठुलो महामारी, त्यतिखेर भन्दा अगाडि राज्यले जति लगानी स्वास्थ्य क्षेत्रमा गरेको थियो त्योभन्दा अलिकति बढाए, राज्यले थोरै सहयोग दिने भयो, तर निजी क्षेत्रलाई प्रमोट गर्दै गइयो। अब पनि हुने त्यही हो, निजी क्षेत्रले ओहो यो क्षेत्रमा लगानी गर्दा नाफा हुँदो रहेछ भनेर देख्यो, अब लगानी गर्छ, त्यसैले लगानी बढ्छ। तपाईँको आणविक हतियारमा लगानी गर्ने अनि तपाईँको ट्रिलियन्स अफ डलर त्यहाँ लगानी गर्छौँ हामी संसारले, हामी भनेको संसारका शक्तिशाली देशहरूले, तपाईँ हामी नेपाल जस्तो त्यो त्यहाँ तुलना नगरौँ, त हामी कहीँ पनि फिट हुँदैनौँ। त स्वास्थ्यमा हामी लगानी गरिरहेका छैनौँ। किन गर्दैनौँ भने हामी निजी कुरालाई प्रोत्साहन दिन्छौँ, नीति स्वतन्त्रताको कुरा गर्छौँ। तपाईँ ख्याल गर्नुहोस्, अमेरिका मात्रै होइन, कतिपय पश्चिमा देशमा इभन टेलिभिजनमा देख्दैछु लन्डनमा लकडाउन भनिया छ, तर सार्वजनिक रूपमा मानिसहरू हिँडिरहेछन्। बरु हामी नेपाली पालना गरेको छौँ। स्वतन्त्रता यति प्यारो छ उनीहरूलाई, बरु मरे मरौँ, केही हुनेवाला छ। त्यसैले यसले चेन्ज गर्ने, हेर्नुहोस् विश्व शक्ति समीकरण, एउटा यो व्यक्तिको कुरा भयो। विश्व शक्ति समीकरणमा अघि जुन सुरुमा हामी तपाईँले प्रश्न उठाउनुभयो, जुन मैले भने अमेरिकालाई ल्याउने शक्तिको कुरै नगरौँ, त्योसँग प्रतिस्पर्धामा
त्यो आधारहरू चाहिँ के के छ? मैले पनि त्यो अगाडिकै प्रश्न यहाँलाई फेरि दोहोऱ्याएर गर्न चाहेँ। आजको दिनमा यहाँले जुन भनिराख्नु भएको छ कि अमेरिकालाई चुनौती दिन सक्ने शक्ति अबको 20 वर्षसम्म पनि आउन सक्ने सम्भावना छैन भन्दै गर्दाखेरि त्यो पछाडिको कारणहरू के हो, किन आउन सक्दैन, त्यो विषयमा पनि प्रकाश बनाइदिनुहोस् न।
यसो छ, हेर्नुहोस्, किन सक्दैन भने तपाईँ डेटाले बोल्छ, यो सबै तपाईँको छोटो कार्यक्रममा सम्भव छैन।
मुख्य मुख्य कुराहरू
सामाजिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, वैज्ञानिक र प्रविधिको हिसाबले यी विभिन्न तुलना गर्नुभयो भने कसैले पनि त्यसलाई भेटाउन सक्दैन। मैले त 20 वर्ष त डेटा मात्रै भनेको हुँ, 50-100 वर्ष सक्दैन अमेरिकालाई भेट्न कसैले पनि, एउटा पाटो। तर विश्व शक्ति समीकरण यस्तै रहला त त्यहाँ पनि जस्ताको तस्तै रहन्छ भन्ने मलाई लाग्दैन। त्यसो भए के हुन्छ त भन्दा विश्वको महाशक्ति एक्लै संसारलाई हाँक्ने र हप्काउने हैसियतमा जुन अमेरिका छ त्यो कायम रहनेवाला छ मैले देखेको। तर क्षेत्रीय स्थितिमा परिवर्तन आउला भन्ने मलाई लाग्छ। जस्तै युरोपमा,
ठिक छ, म क्षेत्रीय कुरामा एकछिनपछि आउँछु। यहाँकै कुरामा अघि अमेरिका अब सक्छ कि सक्दैन भन्ने कुरामा पनि आइराखेको, जस्तो दोस्रो विश्वयुद्ध ताका अमेरिका अलि पछाडि युद्धमा गयो र त्यति बेला चाहिँ दोस्रो विश्वयुद्धको समयमा धेरै युरोपियन देशहरूलाई चाहिँ हतियार पनि उसले बिक्री गर्यो, उसले आफ्नो अर्थतन्त्र अलि सबल बनायो। त्यसपछि क्रमशः ऊ चाहिँ आफ्नो अर्थतन्त्र आर्थिक जुन शक्ति छ त्यसलाई सैन्य शक्ति हुँदै राजनैतिक शक्तिको रूपमा नै परिवर्तन गर्दै आजको दिनमा विश्वमा एउटा त्यो महाशक्तिको ताज पहिरेर बसिराखेको छ। र धेरैले आजको दिनमा चीनमा पनि हेरिराखेको, जसरी चीन एउटा महाशक्तिको आर्थिक शक्तिको रूपमा उदाइराखेको छ, उसले पनि आफ्नो अब आर्थिक शक्तिलाई क्रमशः यसलाई चाहिँ सैन्य शक्ति हुँदै राजनीतिकमा परिणत गर्छ र महाशक्ति हुन्छ भन्ने तर्क चाहिँ कतिको दम छ यो तर्कमा?
तर्कमा दम छ, तर त्यसलाई कति समय लाग्छ ख्याल गर्नुहोस्। मेरो छोरा जन्मिँदाखेरि एक बित्ताको थियो अथवा दुई बित्ताको थियो, अहिले मभन्दा अग्लो भयो। त मेरो बढ्ने हाइट बढ्ने मेरो एउटा निश्चित सीमा हुन्छ, त्यसैले मेरो चाहिँ हाइट बढ्दैन, छोराको चाहिँ सानो उमेर हुन्छ, उसको बढ्दै गएर मभन्दा अग्लो भयो, उसको पनि एउटा बिन्दुमा सिद्धियो। तर संसारको शक्ति समीकरणमा एउटा देशको शक्ति विस्तार हुँदै जाने र माथि बढ्दै जाने गर्दा अर्को प्रतिस्पर्धी जहाँको तहीँ रहनेवाला छैन, मानिसको हाइट होइन त्यो। अहिले विश्वभरिका डेटाले कम्तीमा 20 वर्ष पछाडि चीन देखिन्छ, अरूको त तुलनै हुँदैन, छोडिदिनुहोस्। युरोपका पनि अथवा अरू भारत अथवा यी त त्यो तुलनामा कहीँ आउँदै आउँदैनन्, धेरै तल पस्छन्। नजिक प्रतिस्पर्धी भनेको चीन हो, त्यो डेटाले 20 वर्ष पछाडि देखाउँछ। यसको मतलब 20 वर्षमा अमेरिकालाई चीनले भेट्छ, फाइन, तर त्यो 20 वर्ष अमेरिका चाहिँ के गरेर बस्छ नि, चुप लाएर बस्ला, अब केही पनि गर्दिनँ भनेर बस्छ?
बस्दैन नि। भनेपछि त्यो ग्यापले अझै बढाउँदैछ, ख्याल गर्नुहोस्, 20 वर्षलाई बढाउँदै लगेको छ। त्यो डिटेलमा गइरहनु आवश्यक छैन, छोटकरीमा यो डिटेल तपाईँका ठेलीका ठेली किताब निस्किया छन्, थुप्रा रिसर्चहरू भएका छन्, त्यो धेरै पढ्नुपर्छ, त्यता यो सजिलो छैन बुझ्न। एउटै कुरा तपाईँ हाम्रो सानो केही मिनटको कार्यक्रममा यति नै के भनौँ भने अमेरिका महाशक्ति कायम रहन्छ, तर अमेरिकाले अहिलेसम्म संसारमा हाँकेको, उसले देखाउने, उसले घुमाउने लट्ठीको प्रकृति फरक हुनेवाला देख्छु म। जस्तै तपाईँको एसियामा अमेरिकाको प्रभाव जुन छ अझ आक्रामक रूपमा आउन सक्ने सम्भावना देख्छु म, खास गरेर तपाईँको यो एसिया पेसिफिकमा, हिजो आज इन्डो पेसिफिक भन्ने गरेका छन्, इन्डियन ओसन र पेसिफिक ओसनको रेन्जमा एउटा, मिडल इस्टमा अमेरिकाको प्रभाव अझ बढी आक्रामक रूपमा जाने एउटा सम्भावना देख्छु म। अब यो ठुलो कुरो भएन, अझै पनि छँदैछ अहिले पनि, तर सबैभन्दा महत्त्वपूर्ण मैले युरोपमा देख्दैछु। युरोपका देशहरू र अमेरिकाको जुन सम्बन्ध छ, नेटोले युरोपको रक्षा गरिरहेको छ 1945 पछि लगातार।
तर यो बीचमा देखिएको, जस्तो युरोपियन युनियनमै पनि देखिएको, त्यति बेला चाहिँ अब कोरोना विरुद्धको लागि लड्नको लागि एउटा कोष निर्माण गरौँ भन्दै गर्दाखेरि पनि युरोपियन देशहरू एकजुट हुन नसकिराखेको, इटालीमा जति बेला त्यो इपिसेन्टर रहिराखेको थियो कोरोनाको, त्यति बेला अन्य देशहरूसँग सहयोग माग्दाखेरि उसले त्यहाँबाट नपाइसकेपछि चीनबाट चाहिँ सहयोग लानु परेको अवस्था र अमेरिका र युरोपियन देशहरू बीचको जुन सम्बन्धमा आइराखेको फाटोको कुरा, यसले गर्दाखेरि चाहिँ युरोपभित्रको समीकरण र त्यसले चाहिँ विश्वमा पार्ने विश्व शक्ति राष्ट्रहरू बीचको समीकरणमा कस्तो प्रभाव पार्ला, यो विषयमा बताइदिनुहोस् न।
एक्ज्याक्टली तपाईँले ठिक क्वेसन गर्नुभयो। हेर्नुहोस्, युरोपको इतिहास हेर्नुहोस्, 3000 वर्षको कम्तीमा इतिहास हेर्नुभयो के पाउनुहुन्छ भने तिनीहरू जहिले पनि रक्त पिपासु छन्। युरोपियनहरू कहिले पनि शान्तिपूर्ण बाँच्ने जात होइनन्। मैले एउटा कुरा गरिरहेको छैन, सिङ्गो युरोपको, पूर्व पश्चिम उत्तर दक्षिण जम्मै युरोपको, ती जहिले पनि रक्त पिपासु, एकले अर्कालाई काट्ने मार्ने युद्ध गर्ने, 3000 वर्षको इतिहासले त्यो प्रमाणित गर्छ। तर 1945देखि यता कति भयो, 55 75 वर्ष, 75 वर्षले युरोप बडो शान्तिपूर्ण अवस्थामा छ। यसलाई अस्वाभाविक मान्नुपर्छ। युरोप तपाईँ कस्तो भने चितुवाले घाँस खाइरहेछ भन्ने अर्थमा बुझ्छु मैले चाहिँ। युरोपियनहरू शान्तिपूर्ण बस्ने जात होइन, 3000 वर्षको इतिहासले। यो 75 वर्ष बडो शान्तिपूर्ण। इभन तपाईँको बोर्डर समेत यस्तो यहाँबाट त्यहाँ एउटै घरको रेस्टुरेन्टको बिचमा बोर्डर जस्ता त्यति मिलेर बसे जुन देखाइदियो, यो अस्वाभाविक हो। अब त्यो अस्वाभाविकता बिस्तारो चिरिन्छ। तपाईँले अघि इटलीको कुरा गर्नुभयो नि, इटलीलाई अमेरिका र युरोपका, युरोपियन युनियनका अरू देशले मात्रै सहयोग नगरेका होइनन्, तिरस्कार समेत गरेका हुन्। र ख्याल गर्नुहोस्, एउटा अलिकति म थोरै डेभिएट गर्छु, ती इटलीलाई चीनले सबभन्दा पहिले यति धेरै सहयोग गर्यो, त्यति सहयोग पहिले मात्रै होइन, अहिलेसम्म इटलीलाई गरे जति सहयोग चीनले अरूलाई देशलाई गरेको छैन। आफ्नो स्पेसल जहाज पठाएर, विशेषज्ञहरू पठाएर, धेरै औषधि लिएर गएर तुरुन्त किन सहयोग गर्यो, ख्याल गर्नु भएको छ? 1970सँग जोड्नुपर्छ त्यसलाई। चीनले इटलीलाई त्यति धेरै माया गरेर हेल्प गरेको 1970 जतिखेर चीनको शासन पेकिङबाट हुन्थ्यो, त्यो पेकिङलाई विश्वले मान्यता दिएको थिएन, युएनको सिक्युरिटी काउन्सिलमा पेकिङको शासन थिएन। त्यतिखेर सबभन्दा पहिले पेकिङको शासन, माओत्सेतुङको शासनलाई मान्यता दिने पहिलो युरोपियन राष्ट्र इटली थियो। त्यसको त्यो 1970 को घटना, अहिले 50 वर्ष अगाडिको घटनालाई चीनले सम्झिरहेको रहेछ र त्यसको गुण तिर्यो यतिखेर इटलीलाई सङ्कट परेको बेला, कसैले हेल्प नगरेको बेला। यसको मतलब चीनले युरोपमा गएर घुसपैठ गरेर शक्ति विस्तार गर्छ मैले भन्न खोजे होइन। इटली एक्लो परेको महसुस भयो उसलाई, अरू देश पनि त्यस्तै भए, उनीहरू एक्लो परे, वरिपरिका दाजुभाइ दिदीबहिनी मिलेर बसेको हामी युरोपियन भन्ने जुन थियो नि, त्यो लगभग समाप्त भयो भावनात्मक रूपमा र त्यो सफ्ट पावरको हिसाबले कमजोर भएपछि अब बिस्तारो युरोप फेरि छिन्न भिन्न हुने स्थितिमा जान्छ। यसको मतलब यो कोरोना सिद्धिने बित्तिकै एक महिनामा 7 दिनमा गइहाल्छ मैले भनिरहेको
यो युरोपको कुरा भयो। अब साउथ एसियाको कुरा चाहिँ, दक्षिण एसियामा चाहिँ के पर्ला, यहाँको चाहिँ भारतको भूमिकाको विषयदेखि लिएर चीनले पनि यो क्षेत्रमा जुन प्रभाव विस्तारको जुन काम गरिराखेका थियो हिजोको दिनमा, चीन मात्रै होइन अमेरिका पनि यो क्षेत्रमा आइराखेको अवस्था थियो। केही समय अगाडिसम्म नेपालमा पनि एमसिसीलाई त्यही अन्तर्गत राखेर हेरिराखेको अवस्था थियो भने यो दक्षिण एसियाको समीकरणलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो हेर्नुहोस्, दक्षिण एसियामा एउटा कुरो त हामी आफै निर्णय गर्न सक्ने हैसियतमा कोही पनि छैनौँ। दक्षिण एसियाको इन्क्लुडिङ भारत, भारतमा पनि के के न गर्दैछौँ हामी, एक्लै भारतले स्वेच्छाले गर्दैछ भन्ने त देखिन्छ, हामीभन्दा उनीहरू बढी एसर्टिभ छन्, त्यसमा शङ्का छैन। तर यो हामी पश्चिम र महाशक्ति राष्ट्रको प्रभावले हामीलाई असर गर्छ र त्यो किसिमले हामी चल्छौँ। ख्याल गर्नुहोस्, 1945मा दोस्रो विश्वयुद्धको अन्त्य हुँदाखेरि एउटा पक्ष हार्यो, एउटा पक्ष जित्यो। एउटा कल्पना गरौँ, जुन पक्ष हार्यो त्यसले यदि जितेको हुन्थ्यो भने भारत अहिले स्वतन्त्र अर्को राष्ट्र बन्ने थियो भन्ने कुरामा कल्पना नगर्नुहोस्। भनेको मैले के एउटा उदाहरण दिन खोजेको भने दोस्रो विश्वयुद्धपछि बनेको विश्व शक्ति समीकरणको कारण भारत निर्माण भएको देश हो। भनेको मतलब के भने भारत आफै सबै थोक गर्न सक्ने हैसियतमा आज पनि छैन। 1991मा सोभियत युनियन कोल्याप्स भएपछि बल्ल नेपालमा राजनीतिक परिवर्तन आउँछ, बल्ल भारतमा आर्थिक उदारीकरण आउँछ। यसै गर्न सक्ने हैसियत भारतमा थिएन, अहिले पनि त्यही हो, धेरै कुराले छ, त्यसैले प्रभाव पर्छ। तर एउटा कुरो ख्याल गर्नुहोस्, अब
भनिसकेपछि आजको स्थिति जे देखिराखेको छ, कोरोना पछिको स्थिति पनि, त्यो यो कहर पछिको स्थिति, लकडाउन पछिको स्थिति पनि योभन्दा तात्विक रूपमा त्यति फरक हुने चाहिँ देख्नुहुन्न।
त्यति फरक हुन्न, तर यसमा दुईटा कुरा देख्छु म, दुईटा पक्ष देख्छु। एउटा राष्ट्रियताको भावना बढेर जानेछ नेपालमा र दक्षिण एसियामा मात्रै होइन, संसारमा राष्ट्रियताको भावना, मेरो देश, मेरो देशको नागरिक, मेरो भूमि, मेरो म भन्ने भावना अझ बढेर जानेछ।
भनेपछि संरक्षणवादतर्फ चाहिँ प्रत्येक राष्ट्रहरू अग्रसर हुने सम्भावना चाहिँ छ।
एउटा सङ्कटको बेलामा मेरो औषधि निर्यात गर्दिनसम्म भन्छौँ हामी भने भोलि त्यो संरक्षण बढी जान्छ, एउटा कुरा। तर त्यो सँगसँगै गरिबले अझ बढी दुःख पाउने सम्भावना मैले देख्छु। जस्तै हामी धेरै लाख मान्छे नेपालीहरू विदेशमा गएर रोजगारी गरेर कमाएर ल्याउँछौँ, यसलाई के असर पर्ला? धेरै लाख मान्छे काम नपाएर विदेशबाट रोजगारीबाट फर्केर स्वदेश फर्किने खतरा हुन सक्ला। त्यसै गरी त्यही असर भारतलाई पर्ला, तपाईँको बङ्गलादेशलाई पर्ला, पाकिस्तानलाई पर्ला। राष्ट्रियताको भावना विकास भएर गयो भने आपसी द्वन्द्व बढ्ला, एउटाले अर्कोलाई सहयोग नगर्ने स्थिति आउला, बोर्डर क्लोज गर्ने स्थिति आउँछ। धेरै कुराले असर पार्छ र समग्रमा भन्दा मानिसलाई, सरकारलाई, संस्थाहरूलाई, निकायहरूलाई बढी स्वार्थी गराउन सक्छ र त्यो स्वार्थीले गर्दा राष्ट्रिय स्वार्थलाई बढी हेरेर आपसमा द्वन्द्व बढेर जान सक्छ। त्यो सम्भावना म देख्छु।
अन्तिममा म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यहाँले बताइदिनु पर्यो, अहिले पनि पश्चिमा मिडियाले र चीन बीच जुन एउटा द्वन्द्वको वाक युद्धको जस्तो स्थिति देखिया छ र हिजोको दिनमा त अमेरिकाले घोषित रूपमा नै चीनलाई आफ्नो प्रतिस्पर्धी र त्यसलाई चाहिँ बेलैमा साइजमा राख्नुपर्ने भन्ने कुरा त उनीहरूको दस्तावेजमा पनि भेटिन्छ। भनिसकेपछि अब चीन र अमेरिका बीचको सम्बन्ध यो पछि त्यो प्रतिस्पर्धा अथवा त्यो द्वन्द्वको स्थिति थप बढेर जाने देख्नुहुन्छ अथवा के होला?
मलाई लाग्दैन बढ्छ भनेर। हेर्नुहोस्, चीन र अमेरिका दुइटै व्यापारी देश हो, दुइटैको आफ्नो सामरिक सुरक्षा छ, सुरक्षाको कुरा छ, रणनीतिक उनीहरूको स्वार्थ हुन्छ। उनीहरू जहिले पनि आपसमा द्वन्द्व गरिरहेका हुन्छन्, तर आपसमा फाइदा पनि लिइरहेका हुन्छन्। हेर्नुहोस्, संसारको सबैभन्दा धेरै ठुलो भोल्युमको व्यापार चीन र अमेरिका बिचमा छ, दुइटैलाई फाइदा छ त्यसबाट। त्यसपछि तपाईँको सामरिक हिसाबले हेर्ने हो भने चीन जुन ठाउँमा छ त्यस कारणले अमेरिकालाई राष्ट्रिय सुरक्षामा खतरा छैन, उसको ग्लोबल इन्ट्रेस्टमा खतरा छ। कतिपय ठाउँमा खतरा नभनौँ, उसको अमेरिकाको स्वार्थ भनेको आफ्नो भूमिमा मात्रै होइन, भूमिभन्दा बाहिरको ठाउँहरूमा पनि उसको स्वार्थ छ। त्यसमा ती बाहिरी विभिन्न क्षेत्रमा उसको स्वार्थमा अलिअलि असर पार्न सक्छ, त्यसले अमेरिकालाई फरक पार्दैन। समग्रमा हेर्नु हो भने आर्थिक, सामाजिक, रणनीतिक, सामरिक हरेक हिसाबले हेर्नुभयो भने चीन र अमेरिका बिचमा मलाई लाग्छ केही दशक अझै होला जस्तो मलाई लाग्दैन। यो त चलिरहन्छ, एकले अर्कालाई गाली गरिरहने, वक्तव्य निकाल्ने, यो चलिरहन्छ, तर स्वाभाविक रूपमा सम्बन्ध छ, यो पनि चलिरहन्छ। मलाई लाग्दैन दुईटाको बिचमा ठुलै द्वन्द्व होला के होला भन्ने। यी दुईटा शासकहरू मूर्ख छैनन्, हेर्नुहोस्, यिनीहरू आर्थिक, सामरिक, राजनीतिक सामाजिक सबै पक्ष बुझ्या छन्, त्यसैले यी द्वन्द्वमा जाँदैनन्। बेला बेलामा वक्तव्य निकाल्ने, ए तिमीले यसो किन गर्यौ, ए व्यापार युद्ध भनेको छ, यी चलिरहन्छ। यो तपाईँको 1949 देखि चलेको छ, आज मात्रै होइन, चलिरहन्छ कुरा। यसले असर गर्दैन दुईटाको सम्बन्धलाई। तत्काललाई एकछिनलाई थोरै एकातिर असर पर्ला, एउटा क्षेत्रमा अलिकति असर पर्ला, तर के पनि हुँदैन। यी दुईटा चलिरहन्छ। यी दुईटाले झगडा गरेर मर्नै आँटे, हामीले फाइदा लियौँ भनेर हामी जस्ता यहाँ कुर्लिनु बेकार हो। हेर्नुहोस्, यो अध्ययन गरेर हेरौँ हामी, चीन र अमेरिका यो द्वन्द्वमा जाँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यसको जुन वैश्विक महामारीको विश्वकै राजनीति र शक्ति समीकरणमा पर्ने प्रभावको विषयमा पनि अवगत गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक दीपक गजुरेल, जो राजनीति शास्त्री हुनुहुन्छ। उहाँसँग हामीले कोरोनाको राजनैतिक प्रभावको विषयमा संवाद गऱ्यौँ र त्यसले कोरोनाको यो कहरपछि विश्वव्यापी रूपमा शक्ति संरचना र शक्तिको समीकरणमा पर्न सक्ने प्रभावको विषयमा संवाद गऱ्यौँ। अब भने कोरोनाको उत्पत्तिको विषयमा तयार पारिएको एक विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्दछौँ। चीनको हुबेई प्रान्तको वुहानमा मानिसहरू एकाएक ज्वरो र रुगाखोकीले सिकिस्त हुन थाले। उनीहरूको ज्वरो र रुगाखोकीको उपचार गरिए पनि बिसेक भएन। ज्वरो र रुगाखोकी बढ्दै गयो, पछि निमोनिया, सास फेर्नै कठिन हुने र अन्त्यमा बिरामीको मृत्यु नै हुन थाल्यो। यो क्रम रोकिएन। जब अनुसन्धान भयो, बल्ल तथ्य फेला पर्यो कि ज्वरो र रुगाखोकी त लक्षण मात्र रहेछ, मानिसको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ र यसको कारण चीनको वुहान सहरमा रहेको अस्वस्थ मासु बजार रहेछ। तर पर्याप्त प्रमाणको अभावमा चीनका सरकारी अधिकारीले अस्वस्थ मासु बजार बन्द गरेनन्, जसको कारण कोरोना भाइरस फैलने मौका पायो। त्यसो त कोरोना भाइरस चीनमा देखिएको यो पहिलो पटक भने थिएन। योभन्दा अघि पनि सार्स नामको कोरोना भाइरस सन् 2002 मा देखिएको थियो र त्यसको कारण पनि 800 जनाको मृत्यु भएको थियो। आखिर चीनका यी अस्वस्थ मासु बजार र कोरोना भाइरसको सम्बन्ध के हो? के कारणले गर्दा चीनमा नै कोरोना भाइरस जनावर र चराबाट मानिससम्म सरिरहेको छ? के हो त कारण? त्यो बुझ्न पहिले कोरोना भाइरसबारे बुझ्नु आवश्यक छ। कोरोना भाइरस भनेको एउटा यस्तो भाइरस हो जो जनावरबाट मानिसमा सर्न सक्छ र यसको सङ्क्रमणपछि रुगाखोकी, उच्च ज्वरो देखिन्छ, निमोनिया हुन्छ, बिरामीलाई सास फेर्न गाह्रो हुन्छ र अन्त्यमा मृत्यु हुन्छ। Middle East respiratory syndrome MERS र severe acute respiratory syndrome SARS अनि अहिलेको कोभिड-19 पनि कोरोना भाइरसकै उदाहरण हुन्। सन् 2019 मा देखिएको कोरोना भाइरस भएको कारणले गर्दा अहिलेको कोरोना भाइरसलाई कोभिड-19 भनिएको हो। मानिसलाई बिमार पार्ने धेरैजसो भाइरस जनावरबाट मानिसमा सरेको विश्वास गरिन्छ। स्वाइन फ्लू कुखुरा र सुँगुरबाट सरेको, HIV बाँदरबाट, इबोला चमेरोबाट, सार्स कोरोना भाइरस बिरालोबाट, मर्स कोरोना भाइरस ऊँटबाट र अहिलेको कोभिड-19 चाहिँ चमेरोबाट कुनै स्तनधारी हुँदै मानव शरीरमा प्रवेश गरेको बताइन्छ। तर यकिन साथ यही नै हो भन्न सक्ने अवस्था छैन र अहिले अधिकांश पश्चिमा मिडियाले चीनको सरकारलाई कोरोना भाइरस फैलाएको आरोप किन लगाइरहेका छन्, त्यसको जवाफ पनि यही विश्लेषणमा समावेश छ। पश्चिमा मिडिया र सरकारहरूको दाबी यो छ कि चीनको सरकारले चमेरा, मुसा, बिरालो जस्ता स्तनधारीको मासु बजारलाई प्रोत्साहित गर्यो, जबकि मानव स्वास्थ्यको दृष्टिकोणले यस्ता स्तनधारीको मासु हानिकारक छ। पश्चिमाको दाबी छ कि चीनको सरकारले गरिबी निवारणको नाममा यस्तो बजारलाई प्रोत्साहित गरिरह्यो। यद्यपि चीन सरकारले भने यस्ता आरोपलाई चीनलाई बदनाम गर्ने प्रोपागान्डाको रूपमा लिने गरेको छ। चीनको हुबेई प्रान्तको वुहानमा मानिसहरू एकाएक ज्वरो र रुगाखोकीले सिकिस्त हुन थाले। उनीहरूको ज्वरो र रुगाखोकीको उपचार गरिए पनि बिसेक भएन। ज्वरो र रुगाखोकी बढ्दै गयो, पछि निमोनिया, सास फेर्नै कठिन हुने र अन्त्यमा बिरामीको मृत्यु नै हुन थाल्यो। यो क्रम रोकिएन। जब अनुसन्धान भयो, बल्ल तथ्य फेला पर्यो कि ज्वरो र रुगाखोकी त लक्षण मात्र रहेछ, मानिसको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ र यसको कारण चीनको वुहान सहरमा रहेको अस्वस्थ मासु बजार रहेछ।
तर पर्याप्त प्रमाणको अभावमा चीनका सरकारी अधिकारीले अस्वस्थ मासु बजार बन्द गरेनन्, जसको कारण कोरोना भाइरस फैलने मौका पायो। त्यसो त कोरोना भाइरस चीनमा देखिएको यो पहिलो पटक भन्ने थिएन। योभन्दा अघि पनि सार्स नामको कोरोना भाइरस सन् 2002 मा देखिएको थियो र त्यसको कारण पनि 800 जनाको मृत्यु भएको थियो। आखिर चीनका यी अस्वस्थ मासु बजार र कोरोना भाइरसको सम्बन्ध के हो? के कारणले गर्दा चीनमा नै कोरोना भाइरस जनावर र चराबाट मानिससम्म सरिरहेको छ? के हो त कारण? त्यो बुझ्न पहिले कोरोना भाइरसबारे बुझ्नु आवश्यक छ। कोरोना भाइरस भनेको एउटा यस्तो भाइरस हो जो जनावरबाट मानिसमा सर्न सक्छ र यसको सङ्क्रमणपछि रुगाखोकी, उच्च ज्वरो देखिन्छ, निमोनिया हुन्छ, बिरामीलाई सास फेर्न गाह्रो हुन्छ र अन्त्यमा मृत्यु हुन्छ। Middle East respiratory syndrome MERS र severe acute respiratory syndrome SARS अनि अहिलेको कोभिड-19 पनि कोरोना भाइरसकै उदाहरण हुन्। सन् 2019 मा देखिएको कोरोना भाइरस भएको कारणले गर्दा अहिलेको कोरोना भाइरसलाई कोभिड-19 भनिएको हो। मानिसलाई बिमार पार्ने धेरैजसो भाइरस जनावरबाट मानिसमा सरेको विश्वास गरिन्छ। स्वाइन फ्लू कुखुरा र सुँगुरबाट सरेको, एचआइभी बाँदरबाट, इबोला चमेरोबाट, सार्स कोरोना भाइरस बिरालोबाट, मर्स कोरोना भाइरस ऊँटबाट र अहिलेको कोभिड-19 चाहिँ चमेरोबाट कुनै स्तनधारी हुँदै मानव शरीरमा प्रवेश गरेको बताइन्छ। तर यकिन साथ यही नै हो भन्न सक्ने अवस्था छैन र अहिले अधिकांश पश्चिमा मिडियाले चीनको सरकारलाई कोरोना भाइरस फैलाएको आरोप किन लगाइरहेका छन्, त्यसको जवाफ पनि यही विश्लेषणमा समावेश छ। पश्चिमा मिडिया र सरकारहरूको दाबी यो छ कि चीनको सरकारले चमेरा, मुसा, बिरालो जस्ता स्तनधारीको मासु बजारलाई प्रोत्साहित गर्यो, जबकि मानव स्वास्थ्यको दृष्टिकोणले यस्ता स्तनधारीको मासु हानिकारक छ। पश्चिमाको दाबी छ कि चीनको सरकारले गरिबी निवारणको नाममा यस्तो बजारलाई प्रोत्साहित गरिरह्यो। यद्यपि चीन सरकारले भने यस्ता आरोपलाई चीनलाई बदनाम गर्ने प्रोपागान्डाको रूपमा लिने गरेको छ। दर्शकवृन्द, यो कोरोनाको सन्दर्भमा पश्चिमा शक्ति र चीन बीच चलिराखेको त्यो मिडिया मार्फत होस् वा वक्तव्य मार्फत वाकयुद्धको स्थितिको विषयमा तयार पारिएको एउटा विश्लेषणात्मक रिपोर्ट थियो। अब भने यहाँहरूलाई हामी विभिन्न जिल्लाहरूतर्फ लग्दैछौँ र यति बेला हामीसँग झापाबाट शम्भु दाहाल हुनुहुन्छ, त्यस्तै गरी कास्कीबाट गिरिधारी पोखरेल हुनुहुन्छ र बुटवलबाट विकास पराजुली हुनुहुन्छ र पाल्पाबाट सुनिल कार्की हुनुहुन्छ। म चारैजनालाई एकैपटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
र म सुरुवात गर्न चाहे शम्भुजीबाट। यति बेला झापाको अवस्था के छ? पहिला झापाको स्थितिको विषयमा, त्यहाँ परीक्षणको अवस्थाको विषयमा जानकारी गराइदिनुहोस् न, के छ अहिलेको स्थिति?
मदनजी, अब झापाको कुरा गर्ने हो भने अब झापा चाहिँ पश्चिम बङ्गाल, भारतको पश्चिम बङ्गाल र बिहार राज्यसँग जोडिएको छ। भारतको पश्चिम बङ्गाल र बिहारमा चाहिँ पछिल्लो अवस्थामा कोरोना सङ्क्रमित बिरामीको अवस्था चाहिँ बढ्दै गएकोले चाहिँ एकदम उच्च जोखिममा रहेकोले यहाँको अब परीक्षणलाई पनि उच्च रूपमा अगाडि बढाउनुपर्छ भनेर प्रदेशले पनि झापा र मोरङलाई चाहिँ विशेष अगाडि रूप बढाइरहेको छ। र अहिलेसम्म झापामा चाहिँ सुरुमा 7 जनाको टेस्ट भएको थियो र उनीहरूको 7 जनाको नेगेटिभ आएको थियो भने पछिल्लो चरणमा आएको यो आरडिटी टेस्टमा चाहिँ 42 जनाको भएको छ हिजो टेस्ट र उनीहरू 42 जनाकै रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको अवस्था छ मदनजी।
गिरिधारी, कास्कीको अवस्था के छ? झापाको जस्तै हो कि अलिक फरक छ कि के पाउनु भएको छ तपाईँहरूले हेर्दाखेरि?
झापाभन्दा मदनजी कास्की अलिक फरक नै छ। यो एक बोर्डरभन्दा पनि अलिकति टाढा भएको जिल्ला भएको कारणले होला यहाँ त्यति ठुलो समस्या छैन र यो टेस्टको पनि भइरहेको छ र टेस्ट सँगसँगै अहिले कास्कीका सबै गाउँपालिका र यो महानगरभित्र ऱ्यापिड टेस्टलाई पनि तीव्रताका साथ अगाडि बढाइरहेको अवस्था छ मदनजी।
विकास, बुटवलको अवस्था, समग्र रूपन्देहीको अवस्थाको विषयमा पहिला जानकारी गराइदिनुहोस् न। अहिले परीक्षणको अवस्थालाई कसरी अगाडि बढाइराखेको अवस्था छ, आधारभूत स्वास्थ्य सामग्रीको उपलब्धताको स्थितिको विषयमा प्रकाश पारिदिनुहोस् त, के छ स्थिति, के हो आज रूपन्देहीको?
मदनजी, जसरी सङ्घीय सरकारले प्रदेश सरकार अन्तर्गत रहेर प्रदेश प्रयोगशाला स्थापना गर्यो, सुरुका केही दिनमा चाहिँ जनशक्ति अभावका कारण द्रुत गतिमा स्याब परीक्षण हुन सकिरहेको थिएन। यद्यपि यो दर चाहिँ पछिल्लो समय चाहिँ बढिरहेको छ र अहिलेसम्म 198 स्याब परीक्षणका लागि नमुना सङ्कलन गरिएकोमा 193वटा चाहिँ नेगेटिभ आएका छन् र 5वटा चाहिँ आउन बाँकी रहेको छ। स्वास्थ्य सामग्री उपकरणको सन्दर्भमा सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयले चाहिँ विशेष गरेर यो वितरण प्रणालीलाई चाहिँ अगाडि बढाइरहेको अवस्था हो मदनजी।
सुनिल, पाल्पाको अवस्थाको विषयमा जानकारी गराइदिनुहोस्। यति बेला पाल्पामा लकडाउनको प्रभावकारिताको विषयमा बारम्बार प्रश्न उठ्ने गरेको थियो। त्यस्तै गरी त्यहाँ चाहिँ स्वास्थ्यकर्मीको, सुरक्षाकर्मीको मनोबलको विषयमा, उनीहरूलाई चाहिने आधारभूत स्वास्थ्य सामग्रीको विषयमा पनि विगतका दिनहरूमा चाहिँ त्यो अपर्याप्त भयो भन्ने कुरा थियो। आजको स्थिति के हो?
अवश्य पनि मदनजी, पाल्पामा लकडाउन प्रारम्भको अवस्थामा अलिकति फितलो भए पनि पछिल्लो समय अलिकति लकडाउनलाई प्रभावकारी बनाइएको छ। लकडाउनलाई पाल्पाली जनताले साथ दिइरहेको पनि अवस्था छ। लकडाउनमा विशेष गरी पाल्पामा केही प्रश्नहरू पनि उठिरहेका थिए। पाल्पामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूका लागि आएका पिपी सेटहरू जिल्ला प्रशासन कार्यालयकै कर्मचारीहरूले दुरुपयोग गरेको पनि तथ्य बाहिरिएको थियो। यसले स्वास्थ्यका कर्मचारीहरूलाई अलिकति मनोबल गिरिएको भए तापनि अहिले पछिल्लो समय जिल्लाका विभिन्न स्थानीय तहहरूले आफ्ना स्थानीय तहका स्वास्थ्य कर्मीहरूलाई पिपी खरिद गरेका छन्, मास्कहरू प्रयोगमा लिएर आएका छन्, जसले गर्दा स्वास्थ्य कर्मीहरू स्वतःस्फूर्त रूपमा स्थानीय तहका विदेशबाट फर्किएका नागरिकहरू र स्थानीय तहभित्र रहेका नागरिकहरूको सुरक्षाका लागि खटिरहेको अवस्था छ भने समग्र पाल्पामा विदेशबाट फर्किएका स्थानीयहरूको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट विधि मार्फत चाहिँ कोरोना सङ्क्रमण रहे नरहेको परीक्षण पनि गरिएको छ। पाल्पामा हालसम्म 44 जनाको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट विधि मार्फत चाहिँ कोरोना सङ्क्रमण रहे नरहेको भन्ने चाहिँ परीक्षण गरिएको छ र 44 जनाकै रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। यो पाल्पालीका लागि खुसीको खबर हो। हालसम्म जिल्लाको विभिन्न स्थानीय तह, पाल्पामा 10 स्थानीय तह रहेका छन्, जस अन्तर्गत 2 नगरपालिका र 8 गाउँपालिका छन्। जस अन्तर्गत हालसम्म चाहिँ रामपुर नगरपालिकामा 9 जनाको परीक्षण गरिएको थियो। यस्तै गरी पूर्वखोला गाउँपालिकामा 21 जनाको, यस्तै गरी रिब्दीकोटमा 3 जना, यस्तै गरी रैनादेवी छरा गाउँपालिकामा पनि परीक्षण गरिएका थिए। जसमध्ये यस्तै गरी विभिन्न स्थानीय तहहरू तानसेन नगरपालिकामा 2 जनाको चाहिँ यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट विधि मार्फत चाहिँ कोरोना सङ्क्रमण रहे नरहेको जुन क्वारेन्टाइनमा रहेका थिए उनीहरूको चाहिँ नमुना लिएको थियो। रिपोर्टहरू चाहिँ पाल्पामा नेगेटिभ आएको अवस्था छ भने पछिल्लो समय पाल्पा पनि अलिकति कोरोनाबाट अलिकति भयरहित अवस्थामा रहेको कारणले गर्दा पनि जुन पाल्पा तराईसँग जोडिएका जिल्ला, पहाडी जिल्ला भएको कारणले गर्दा पनि रूपन्देहीसँग नजिक रहेको यो दोभानमा पनि अलिकति जुन खालको सीमामा हुनुपर्ने कडाइ हो, सीमामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू खटिएर सीमा प्रवेशका लागि जति उच्च सतर्कता अपनाइनु पर्ने हो त्यो अपनाइएको छैन भन्ने खालका जनगुनासो आइरहेका छन्।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु सुनिलजी। अब म शम्भुजीसँग जान चाहेँ। शम्भुजी, जस्तो हिजोको दिनमा हामीले जसरी कुराकानी गरेका थियौँ त्यो लकडाउनको प्रभावकारिताको विषयदेखि आधारभूत स्वास्थ्य सामग्रीको कुरा पनि, यो राहतको विषयमा चाहिँ अब प्रदेश सरकारले स्थानीय स्तरमा स्थानीय सरकारहरूले के गरिराखेका छन्? अझ 21औँ दिन आइपुग्यो, यो अझै बढ्ने भनेर पनि बताइराखेको अवस्था छ। यो विषयमा चाहिँ के छ झापाको स्थिति र समग्र पूर्वकै स्थितिको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
झापाको स्थितिको कुरा गर्दाखेरि राहतको विषयमा चाहिँ मदनजी अस्ति मैले भनेको थिएँ, जस्तो पाउनुपर्ने मान्छेहरूले राहत पाएनन् र पाएको ठाउँमा पनि स्वास्थ्यको लागि हानिकारक किसिमको राहत वितरण गरियो भनेर अहिले पछिल्लो अवस्थामा चाहिँ 36,803 घर परिवारले चाहिँ राहत पाएको छन् झापामा भने। जस्तो झापामा मैले बार बार भन्ने गरेको छु, झापाको जम्मा 44.2 किलोमिटर चाहिँ भारतसँग खुल्ला सिमाना जोडिएको क्षेत्र हो र यसमा चाहिँ अहिले पछिल्लो अवस्था हामीले निरन्तर फलोअप गरेपछि चाहिँ प्रदेश सरकारले पनि यसलाई चाहिँ विशेष चासो दिएर चाहिँ 94वटा नेपाल प्रहरीको चेकपोस्ट खडा गरेर 450जना प्रहरीलाई सिमानामा राखेको छ भने सशस्त्र प्रहरीको पनि 58वटा बेस क्याम्प चाहिँ स्थापना गरेर 387जना प्रहरी चाहिँ झापाको 15 मध्ये 6वटा स्थानीय तह जसले चाहिँ भारतको सिमानालाई छोएको छ त्यस स्थानमा राखेर चाहिँ अलिक कडाइ गरेको छ। जस्तो लकडाउनलाई प्रभावकारी बनाउनलाई चाहिँ प्रहरीले झापाका सबै जस्तो बजारहरूमा चाहिँ लकडाउन सेल तयार गरेर बाहिर अनावश्यक काममा यदि कोही बाहिर निस्किन्छ भने उनीहरूलाई 2 घन्टा अनिवार्य उभ्याएर टिकाएर पढाएर मात्रै पठाउने गरेको छ मदनजी। तर यति हुँदा हुँदै पनि झापामा चाहिँ पछिल्लो अवस्था अत्यावश्यक वस्तुहरूको अभाव हुन थालेको छ भने जस्तो अहिले झापामा चैतमा रोपेको चैते धान जुन चाहिँ असारमा काट्ने गरिन्छ, त्यो धानमा चाहिँ ठिक्क मल हाल्ने बेला भएको छ, तर त्यो मलको चरम अभाव सिर्जना भएको छ र मान्छेले 2 केजी 5 केजी मल लिनको लागि पनि जस्तो लकडाउनलाई अवज्ञा गर्दै सयौँको सङ्ख्यामा लाइनमा बस्नुपर्ने स्थिति छ भने चिनी, तेल लगायत अत्यावश्यक वस्तुहरूको दाममा चाहिँ प्रति केजी 5 देखि 10 रुपैयाँ बढिसकेको छ मदनजी।
कास्कीको अवस्थाको कुराकानी गर्दाखेरि म गिरिधारीजीसँग जान चाहेँ। गिरिधारीजी, अहिले चाहिँ कास्कीको कुरा गर्दाखेरि हिजोको दिनमा पनि त्यहाँ राहत वितरणको काम स्थानीय स्तरबाट पनि भइराखेको, प्रदेश सरकारले पनि त्यो विषयमा चासो दिइराखेको भनेर यहाँले नै जानकारी गराउनु भएको थियो। आजको दिनको कुराकानी गर्दाखेरि त्यो परीक्षणको अवस्थाको विषयमा यहाँबाट जान्न चाहेँ, कति सङ्ख्यामा परीक्षण भइसकेका छ? क्वारेन्टिनहरूमा हिजो मात्र कुराकानी गर्दाखेरि त्यो नराखिएको भन्ने कुरा अथवा आइसोलेसनको त्यो स्थिति नआएको भन्ने कुरा थियो भने अहिले यो अवस्थामा चाहिँ के छ?
हो मदनजी, कास्कीमा क्वारेन्टाइनमा अहिले कोही पनि हुनुहुन्न, उहाँहरू घर पठाइसकिएको अवस्था छ। किनभने उहाँहरूको परीक्षणबाट कसैको पनि त्यस्तो लक्षण नदेखेका कारण उहाँहरूलाई जति राख्नुपर्ने अवधि हो त्यो राखिकन उहाँहरूलाई घर पठाइएको अवस्था छ र आइसोलेसनमा आजको दिनसम्म एकजनालाई पनि राख्नुपर्ने अवस्था आएको छैन भने जुन टेस्टको कुरा हो, हरेक दिन बेलुका मात्रै गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले हामीलाई यो प्रेस विज्ञप्ति जारी गरेर जानकारी दिने गरेको छ। त्यसबाट के जानकारी पाएको छु भने हिजो बेलुकासम्म जम्मा 95 जनाको टेस्ट भएको कास्कीको अवस्थामा र 10 जनाको रिपोर्ट आउन बाँकी रहेको र बाँकी 85 जनाको चाहिँ नेगेटिभ रिपोर्ट आएको मैले जानकारी लिएको छु। भने यो कास्कीको समग्र अहिले लकडाउनलाई अलिकति टाइट पनि गरेको अवस्था छ मदनजी। र तर हिजो मात्र यो 76 सालको अन्तिम दिन भएर होला अथवा के हो, र यो ब्याङ्कहरूले पनि आफ्ना शाखाहरू सबै खोल्ने निर्णय गरे अनुसार अधिकांश ब्याङ्कहरूमा, कास्कीका अधिकांश जुन पोखरामा रहेका ब्याङ्कहरूमा चाहिँ निकै भिड देखिएको अवस्था थियो र यसले मानिसहरूको यातायात साधनको अलिक मुभमेन्ट बढेको थियो। तर 2 बजेपछि भने त्यसलाई पनि अलि साम्य भएको मैले देखिरहेको थिएँ म आफू नै बजार डुल्दा। र यसै गरी गण्डकी प्रदेश सरकारले पनि आफ्नो सक्रियतालाई निकै बढाएको छ। हिजो मात्रै गण्डकी सरकारले कोरोना नियन्त्रणका लागि केही निर्णयहरू गरेको अवस्था छ भने जस्तै नेपाली सेना पश्चिम त्रिताना पोखरा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र यो सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनी पोखरालाई यो स्वास्थ्य सामग्री खरिदका लागि भनेर 15-15 लाख दिने निर्णय गरेको छ। यसै गरी गण्डकी प्रदेशमा रहेका डेडिकेटेड अस्पतालमा काम गर्ने डाक्टर, स्वास्थ्य कर्मीहरू र प्रयोगशालामा काम गर्ने कर्मचारीहरूका लागि भनेर विशेष गरी यो खाना बस्न र नास्ताको लागि भनेर 2150 रुपियाँ प्रति दिन दिने निर्णय गरेको छ। यसले स्वास्थ्य कर्मीहरूलाई पनि अलिकति मनोबल बढ्ने देखिन्छ भने यसै गरी क्वारेन्टाइनमा रहेकाहरूलाई अहिलेसम्म छुट्टै केही व्यवस्था थिएन, बस्ने खुवाउने त थियो, तर गण्डकी प्रदेश सरकारले हिजो मात्रै क्वारेन्टाइनमा बस्नेहरूको लागि खाना र नास्ताको लागि भनेर प्रतिदिन प्रति व्यक्ति 510 रुपियाँ दिने यो निर्णय गरेको छ। यसले पनि अलिकति गण्डकी प्रदेश सरकारको सक्रियता देखिएको छ। मदन।
अब म विकाससँग जान चाहेँ। बुटवलमा र त्यस्तै गरी त्यो रूपन्देही जिल्लामै यति बेला आपूर्ति र वितरणको र अत्यावश्यक जति पनि सामग्रीहरू रहेका छन् नि, त्यसको आपूर्ति र वितरणको प्रभावकारिता के छ र त्यो आपूर्ति र वितरण हुँदै गर्दाखेरि राहतका कामहरू अगाडि बढ्दै गर्दाखेरि पनि शारीरिक दूरी त्यो कायम गरिया छ कि छैन, सामाजिक दूरीको विषय पनि बेला बेलामा आउने गरेको छ, यो विषयमा चाहिँ के भेट्नु भएको छ तपाईँले त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ?
जस्तो बेलैया नाका भएर अहिले पनि मालवाहक ढुवानीका साधनहरू चाहिँ रूपन्देहीमा भित्रिएका छन् र त्यसलाई सिपिओ मार्फत कार्यालय मार्फत रहेर चाहिँ त्यसलाई कहाँ कहाँ पुर्याउनु पर्ने हो त्यो जिम्मा चाहिँ प्रदेश सरकारले यसअघिको मन्त्री परिषदको निर्णयबाट चाहिँ त्यो जिम्मा दिएको थियो। राहतका कुरा गर्दा स्थानीय तहहरूले आफै सङ्कलन गरेर राहत वितरण गरेका हुन् र जब राहत वितरणमा स्थानीय सरकार त लागि नै रह्यो, तर त्यसपछि पनि विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्ना मातहतमा रहेका मजदुरहरूलाई पनि राहत वितरणको काम चाहिँ गरिरहेका छन्। अब लकडाउनको समग्र लकडाउनको कुरा गर्दाखेरि लकडाउनको पालना चाहिँ सुरुका केही दिनमा चाहिँ अवश्य पनि केही फितलो चाहिँ देखिएको हो, तर जब बिस्तारै यो लकडाउन लम्बियो र अन्यत्र विश्वका समाचारहरू जसरी कोरोनाको सङ्क्रमण र मानिसको मृत्युको बारेमा चाहिँ जब समाचारहरू आउन थाले तब मानिसहरूले चाहिँ आफ्नै लागि हो भन्ने तरिकाले चाहिँ लकडाउनको पालना गरे। यद्यपि तरकारी बजारहरूमा चाहिँ लकडाउनको समयमा जुन तरकारी बजारहरू थियो त्यो बजारमा चाहिँ अत्यावश्यक मानिसहरूको भिड लागिसकेपछि काठमाडौँ पछि कालीमाटी पछिको दोस्रो ठुलो बजारको रूपमा चिनिएको बुटोल कृषि थोक बजार हाललाई चाहिँ बन्द गरिएको छ र नगरपालिकाले सूचना जारी गरेर किसानहरूलाई नै टोल टोलमा ठेलामा पठाएर त्यसरी तरकारीको वितरण गरेको छ। र यो मान्छेको आवश्यकताको दूरीको हिसाबले गर्दा हिजो मात्रै बुटोलमा आइसोलेसन अस्पतालको आइसियु कक्ष चाहिँ हिजोबाट चाहिँ निर्माण पुरा भएको छ। हिजो त्यो निरीक्षण मुख्यमन्त्रीले पनि निरीक्षण गर्दाखेरि पनि हामीले त्यहाँ 200-250 को सङ्ख्यामा चाहिँ हामीले त्यो भिड चाहिँ त्यहाँ देख्यौँ। यो भिडलाई चाहिँ अझै पनि कसरी कम गर्ने भनेर चाहिँ अझै त्यतातिर तदारुकता चाहिँ अलि देखिएको छैन कि जस्तो चाहिँ देखिन्छ मदनजी।
शम्भु, अब प्रदेश नम्बर 1 कै कुरा अथवा प्रदेश नम्बर 2 मा हिजोको दिनमा कुरा गर्दाखेरि निजी अस्पतालहरूले बिरामीहरूको उपचार गर्न मानेनन्। सामान्य ज्वरो रुगाखोकी आउँदै गर्दाखेरि पनि उनीहरूलाई चाहिँ अब यो कोरोनाको सम्भावित सङ्क्रमित हुन सक्ने भनेर उपचार गर्नको लागि पन्छी राखेको भन्ने कुरा पनि थियो। यो 2 नम्बरको कुरा भयो। र 1 नम्बरको कुरा, त्यसमा पनि झापाको कुरा गर्दाखेरि निजी अस्पतालको भूमिका चाहिँ कस्तो पाउनु भएको छ, के छ उनीहरूले उपचार गरिराखेको अथवा यो जुन सरकारले सहयोग मागिराखेका बेला त्यो सहयोग उपलब्ध गराइराखेको स्थिति छ कि अथवा 2 नम्बर प्रदेशको हिजो जुन वीरगञ्जमा देखियो त्यस्तै स्थिति हो?
हामीले यो लाइभमा पनि आजभन्दा लगभग एक हप्ता अगाडिबाट निरन्तर कुरा उठाएका थियौँ। झापा, बिर्तामोड, दमक र भद्रपुर, चन्द्रगढीका केही हस्पिटल, निजी हस्पिटलहरूले चाहिँ बिरामीलाई लिन नमानेको र बिरामीहरू गेटबाटै फर्केको पटक पटक गुनासो आएपछि हामीले बार बार खबरदारी गरेर फलोअप रिपोर्ट बजाएपछि अहिले चाहिँ झापाका सबै निजी हस्पिटलहरूले सहज रूपमा बिरामीलाई चेक जाँच गर्न थालेका छन्, जसमा चाहिँ प्रदेश सरकारले पनि मुख्य भूमिका खेलेको छ भने स्वास्थ्य मन्त्रीले पनि निर्देशन दिइसक्नु भएको कारणले गर्दा चाहिँ अहिले सहज रूपमा बिरामीहरूले जुनसुकै अवस्थामा पनि उपचार पाउने अवस्था सिर्जना भएको छ। मदन
गिरिधारी, के छ कास्कीको अवस्था चाहिँ के छ? यही प्रश्नको चाहिँ जवाफ यहाँबाट चाहिँ।
यहाँ चाहिँ मदनजी के छ भने यो जुन निजी अस्पतालहरूले केही पहिला त भर्ना पनि नलिएको अथवा बिरामीलाई एउटा आफ्नो गेटभित्र पनि सहज हिसाबले छिर्न नदिएको अवस्था पक्कै पनि थियो र जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, राष्ट्रिय अनुसन्धान र यो प्रदेश स्वास्थ्य निर्देशालयबाट एउटा टिम खटेर अनुगमन गर्न थालिसकेपछि अहिले ती अस्पतालहरूले पनि बिरामीहरूलाई चेक जाँच गर्ने र उनीहरूको उपचार गर्नेतर्फ लागेको देखिन्छ र विगत केही दिन पहिला चाहिँ त्यो अवस्था कायम थियो र अहिले चाहिँ त्यो अवस्था कम भएको छ र निजी अस्पतालहरूले पनि विभिन्न सञ्चार माध्यम मार्फत आउनुहोस्, हामी उपचार गर्न तयार छौँ भनेर त्यो आह्वान गरिरहेको अवस्था छ मदनजी।
हस्, यहाँहरू तिनैजनालाई म कार्यक्रमबाट यहाँहरू सबैको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ। उहाँहरू हुनुहुन्थ्यो झापाबाट शम्भु दाहाल, त्यस्तै गरी कास्कीबाट गिरिधारी पोखरेल, रूपन्देहीको बुटवलबाट विकास पराजुली र पाल्पाबाट सुनिल कार्की। उहाँहरूसँग ती जिल्लाहरूको अवस्था के छ र त्यहाँ के भइराखेको छ भन्ने विषयमा संवाद गऱ्यौँ। उहाँहरू चारैजनालाई एकमुष्ट रूपमा उहाँहरूको समय र उहाँहरूले दिनुभएको जानकारीप्रति पुनः एकपटक धन्यवाद दिँदै अब हामी बाँकी कार्यक्रमलाई अगाडि बढाउनतर्फ लाग्छौँ र यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी लगातार देशभरिको अवस्थाको विषयमा लगातार जानकारी गराइराखेका छौँ र विभिन्न क्षेत्रमा यसले पारिराखेको प्रभावको विश्लेषण पनि गरिराखेका छौँ। सम्बन्धित विषयका विज्ञ जानकारहरूलाई कार्यक्रममा आमन्त्रण गरेर उहाँहरूबाट यो कोरोनाको कारणले गर्दाखेरि यसले राजनीतिमा पार्न सक्ने प्रभाव अथवा राजनैतिक समीकरणमा, शक्ति समीकरणमा पार्न सक्ने प्रभाव र भोलिको दिनमा त्यो प्रभावबाट पर्न सक्ने क्षतिको कुराहरू, त्यो अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति संरचनामा अथवा शक्ति समीकरणमा परिराखेको प्रभावले फेरि त्यसले चाहिँ नेपालमा पार्न सक्ने प्रभावको विषयमा पनि त्यसलाई कसरी हामी अगाडि बढ्ने भन्ने कुरा पनि आइराखेको छ। त्यस कारणले गर्दाखेरि हामी हरेक क्षेत्र, त्यो आर्थिक, सामाजिक, राजनैतिक, मनोवैज्ञानिक प्रभावहरूको विषयमा पनि विश्लेषण गरिराखेका छौँ। र अब यति बेला यो लकडाउनकै स्थितिमा काठमाडौँका सडकहरू सिँगार्ने काम चाहिँ धमाधम भइराखेको छ। सहकर्मी गोपाल पाठकले तयार पार्नुभएको रिपोर्ट अबको क्रममा।
यतिखेर नेपाल लकडाउनमा छ। संसार नै कोरोनाको कारणले आक्रान्त भइरहेको अवस्थामा नेपालमा पनि लकडाउन भएको 2 साता क्रस गरिसकेको छ र अझै एक साता लकडाउन लम्बाउने सरकारले निर्णय गरेको छ। यो लकडाउनसँगै नेपालका सबै सडकहरू यतिखेर सुनसान छन्। मानिसहरूको आवत जावत कम भएको छ र सबैजना आफ्नै घरमा सुरक्षित बस्नुभएको छ।
यही मौका छोपेर सडक विभागले भने काठमाडौँका सडकहरू रङ्गाउने काम गरिरहेको छ।
यो 3 दिन भयो।
तपाईहरुलाई चाहिँ लकडाउनले छोएको छैन?
लकडाउनले त छोएको छ, तर यो पहिला यो लकडाउन हुनुभन्दा पहिला यो बाटो पिच भएको कारणले गर्दा यो चाहिँ अहिले तपाईँको गाडीको चाप कम हुने भएको कारणले गर्दाखेरि काम गर्नलाई पनि उचित सजिलो भएको कारणले गर्दाखेरि चाहिँ गर्न लाग्यो हो। अहिले हाम्रो चाहिँ 3-4 वटा ग्रुप छ, एउटा बानेश्वरमा, एउटा यहाँ दुईटा, अनि एउटा तिनकुने छ, एउटा कालपुलमा।
रेखाङ्कनहरू भएको छ, त्यो रेखाङ्कनहरू गर्ने काम धमाधम गरिरहेको छ। लकडाउन पछाडिको काठमाडौँको सडकको अवस्था भने साँच्चै नै लकडाउनले दिएको एउटा उपहार जस्तै हुनेछ।
दर्शकवृन्द, काठमाडौँका सडकको अवस्था र त्यसलाई सिँगार पटार र मर्मतको काम भइराखेको कुराहरूलाई समेटेर सहकर्मी गोपाल पाठकले तयार पार्नुभएको रिपोर्ट थियो यो। र अब यहाँहरूलाई हामी यो लकडाउनको स्थिति, घरमा एक्लै रूपमा बसिराख्दाखेरि के कस्तो खाद्य सामग्रीहरूको उपभोग गर्ने, जसले गर्दाखेरि तपाईँ हाम्रो जुन स्थिति आजको दिनमा आइराखेको छ कि आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने रिपोर्ट प्रस्तुत गर्दैछौँ। र तर त्योभन्दा अगाडि चाहिँ कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र मैले अगाडि भनेको थिएँ यो रिपोर्ट जाँदा जाँदा यहाँहरूको लागि।
कोरोना जुन देखिएको छ विश्वव्यापी रूपमा महामारीको रूपमा, र त्यो चाहिँ भाइरसको कारणले गर्दाखेरि हुन्छ भनिएको छ। र भाइरसले गर्दाखेरि हुने फ्लूहरू अथवा त्यसको सङ्क्रमणबाट हुने रोगहरूको क्यारेक्टरहरू विभिन्न खालका भाइरल फ्लूहरूसँग मिल्दोजुल्दो छन्। अब तिनीहरूको जुन लाक्षणिक अवस्थाहरूलाई अध्ययन गर्दाखेरि हामीले परम्परागत रूपमा पहिला पनि तिनीहरूको उपचारहरू गरेर आएका छौँ, जस्तो सामान्य रुगाखोकीहरूदेखि लिएर अन्य जुन त्यो सिम्टमहरू लाक्षणिक कुराहरू मिल्छन् तिनीहरूको लागि हामीले उपचारात्मक किसिमले गर्नु चाहिँ गरिरहेको छौँ। तर एक्ज्याक्टली यही भाइरसको लागि यही उपचार भनेर आयुर्वेदमा त्यतिखेर न तिनीहरूको बारेमा वर्णन थिए, न तिनीहरूको विरुद्धमा यो औषधि भनेर वर्णित छ। अब बाहिर जुन कुराहरू आइरहेको छ यिनीहरूको उपचारको बारेमा, औषधिहरूको बारेमा, त्यो रूपले नभई हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले उपचारको क्रममा प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने खालका जुन जडीबुटीहरू छन् तिनीहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ, जो चाहिँ घर गाउँमा सहज रूपमा प्राप्त हुन्छ। तिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्यौँ भने तिनीहरूको लाक्षणिक गुणहरूलाई चाहिँ हामीले मेटाउन सहज रूपमा सक्छौँ भन्ने सम्मको हिसाबमा हामीले ती वस्तुहरू प्रयोग गर्न चाहिँ सक्छौँ, जसले हामीलाई राम्रोसँग सुविधाजनक रूपमा हामीमा क्षमत्व, व्याधि क्षमत्व पनि बढाउँछ, प्रतिरोधात्मक शक्ति पनि बढाउँछ। त्यस्ता खालका जडीबुटीहरूको प्रयोग गर्न सकिन्छ। तथापि ती जडीबुटीहरू ठ्याक्कै तिनै भाइरसकै विरुद्धमा अथवा तिनीहरूकै एक्ज्याक्टली उपचारका औषधिहरू हुन् भनेर भन्न चाहिँ सकिँदैन। म के भन्न सक्छु भने आयुर्वेदमा यस्ता किसिमका भाइरल फ्लूहरूको जुन लक्षणसहितका रोगहरू देखा पर्छन् तिनीहरूकोमा हामीले हामीसँग भएका एभाइलेबल जडीबुटीहरू प्रयोग गर्दाखेरि सहज रूपमा उनीहरूको व्याधि क्षमत्व बढ्छ अथवा उनीहरूमा प्रतिरोधात्मक रोगसँग लड्न सक्ने क्षमताको वृद्धि हुन्छ र त्यो रोग चाहिँ सहज रूपमा निको हुन सहजीकरण गर्न सक्छ भन्ने हिसाबमा हामीले ती औषधिहरू, तिनी जडीबुटीहरू चाहिँ प्रयोग गर्न सक्छौँ। कोरोनाको, स्पेसली कोरोनाको लागि भनेर हामीले कुनै त्यस्तो किसिमको औषधिहरू उत्पादन गरेका पनि छैनौँ, होइन। तर हामीले जुन बनाएका औषधिहरू छन् तिनीहरू चाहिँ जुन भाइरस अथवा चाहिँ भाइरल इन्फेक्सनहरूमा को बेलामा तिनीहरूको रोगको लाक्षणिक उपचारको रूपमा चाहिँ विभिन्न पटक प्रयोगहरू भइआएका छन् हैन। त्यस्ता खालका औषधिहरू हामीसँग छन् जुन प्रयोग गरी आएकै छ पहिलेदेखि नै। यसको अर्थ यो होइन कि कोरोनाको लागि स्पेसली यो औषधि हुन् भनेर हामीले त्यसलाई दाबी पनि गर्न सक्दैनौँ र ती कुरो भन्न पनि सकिँदैन। तर यो तथापि यसको औषधि नभए तापनि हामीसँग हुने गाउँघरमा सहज रूपमा पाउने जडीबुटीहरू छन्, जस्तो तुलसी भयो, असुरो भयो, रुदिलो भयो, पारिजातको पातहरू भए, त्यसपछि चन्दन भयो, मरिच भयो, पिप्पली भयो, सुठो भयो। यिनीहरू चाहिँ यिनीहरूको पेय पदार्थहरू बनाएर अथवा कालो जिराहरू, बेसार एकदम राम्रो छ, प्रभावकारी छ, यिनीहरूको पेय पदार्थ बनाएर यदि भोलि गएर बाइ the way हाम्रो देशमा त्यस्तो किसिमको कोरोनाबाट यदि हाम्रोमा चाहिँ प्रभावित पर्न गयो भने त्यो बेलामा अथवा त्योभन्दा अगाडि पनि पूर्व रूपमा हामीले चाहिँ यिनीहरूबाट जोगिनको लागि यसको पेय पदार्थ दिनमा एक ग्लास अथवा बिहान।